सम्पन्न हुनै लागेको छ, अब सम्पन्न हुन्छ नै। पहिले मलाई अलिकति यो साधारण सभाका बारेमा थोरै भन्न मन लागेको छ। त्यो के भनेदेखि साधारण सभाको एउटा विधि हुन्छ, प्रक्रिया हुन्छ र कति समय अगाडि सूचना गर्नुपर्ने अनि विषयहरू एजेन्डाहरू कति समय अगाडि नै सदस्यहरूमा पुर्याउनु पर्ने र अनि त्यसबारेमा सदस्यहरूले आफ्ना धारणाहरू बनाउने र साधारण सभामा छलफल गरेर त्यसलाई पारित गर्ने त्यो विधि हुन्छ। मैले पनि आज साधारण सभै हो भन्ने कुरा चाहिँ एक दुई दिन अगाडि मात्रै थाहा पाएको। यद्यपि म यो लेखनाथ पुस्तकालयको सदस्य चाहिँ होइन है, र अलिकति अब कमी कमजोरीहरू मान्छेले नै गर्ने हो, कमी कमजोरी हुन्छन्, त्यो स्वाभाविकै कुराहरू हुन्। र मलाई अलिकति यो साधारण सभाको बारेमा अलिकति थोरै खड्कियो। के कुरा खड्कियो भने अध्यक्षको प्रतिवेदनमा त्यो भाडाको कुरा आयो, प्रष्ट भएन। अनि त्यो प्रष्ट पार्न मैले पनि उहाँलाई सँगै बसेको हुनाले मैले सोधेँ उहाँलाई नै, र उहाँले मलाई प्रष्ट पार्नुभयो, मलाई थाहा भयो। त्यो जवाब दिँदाखेरि चाहिँ उद्घोषकले होइन, त्यसको जवाब उद्घोषकले दिने होइन, त्यसको जवाब चाहिँ अध्यक्षले नै दिनु पर्थ्यो। अध्यक्षलाई दिने अवसर नै दिनु भएन गोविन्द सरले, तपाईँले दिनुभएको छैन र उहाँले अवसर दिनु भएन। उहाँलाई अध्यक्षलाई चाहिँ बोल्न दिनु पर्थ्यो पहिला, र उहाँबाट जवाफ आउनु पर्थ्यो। त्यो जवाफ उहाँबाट हामीले सुन्न पाएनौँ, गोविन्द सरबाटै सुन्यौँ। यद्यपि हामीलाई चित्त बुझ्यो, त्यो समस्या यस्तो रहेछ भन्ने कुरा थाहा भयो। त्यो अलिकति त्यो प्रक्रियामा गडबडी भएको मलाई लाग्यो। अब यसको यो यतातिरको कुरा छोडिदिउँ। म कवि उषा गुरुङज्यूलाई फेरि पनि म हार्दिक बधाई दिन्छु र उहाँले कविताको अब चाहिँ बिस्कुन लाउन थाल्नु भएछ, किनभने 10 वर्ष पछाडि एउटा बिस्कुन सुकाउनु भयो, तर उहाँका कविताहरू सामाजिक सञ्जालमा फेसबुकमा आइराखेका छन्, आउन बिसाउनेवाला छैनन् पनि। र अब एक दुई वर्ष, एक दुई वर्षमा यी बिस्कुनहरू आइरहन्छन् भन्ने मलाई लागेको छ र त्यो उहाँ त्यो कुरामा सफल हुनुहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र अलिकति यहाँ अघि युवा पुस्ताको कुरा आयो, हामी खालि वृद्ध पुस्ता मात्रै यो काव्य सभामा उपस्थित हुने, नाति पुस्ता समेत आइसक्यो, तर उनीहरूको उपस्थिति अत्यन्त न्यून हुन्छ भन्ने कुरा आयो। यो विषयमा मलाई अलिकति एउटा ठट्टा गर्न मन लाग्यो। ठट्टा के भनेदेखि यस्ता साहित्यिक कार्यक्रमहरूमा एउटा सेतै फुलेको केटो उपस्थित हुन्छ। सेतै फुलेको केटो, त्यो केटो कस्तो छ भन्नुहुन्छ भने मैले 45-46 सालदेखि त्यो केटालाई त्यही रूपमा देखेँ, हेर्दा हेर्दै फुलेर सेतै भइसक्यो, तर कवितामा त्यो सधैँ केटो हुन्छ। सधैँ केटाको कविता उसले सुनाइराखेको हुन्छ। र नयाँ पुस्ताको, छोराको पुस्ता होस् कि नाति पुस्ता होस्, सबै पुस्ताको प्रतिनिधित्व बुढाको पनि उसैले गर्छ, छोराको पनि उसैले गर्छ, नाति पुस्ता पनाति पुस्ताको पनि उसैले प्रतिनिधित्व गर्छ। त्यतिखेर पनि त्यस्तै चोटिला कविताहरू हुन्थे, सबैका लागि सुपाच्य हुन्थे, सबैका लागि रमाइला हुन्थे। अहिले पनि सबैका लागि त्यस्तै छन्, सदाबहार छन्। र यो सदाबहार सिर्जना माथि जाने बेलासम्म पनि रहिरहोस्। त्यो मैले कसलाई भने भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। तपाईँहरूले जे बुझ्नुभयो मान्छे त्यही हो, पात्र त्यही हो, म नाम उच्चारण गर्दिनँ। र अब धेरै कुरा के भन्नु, समय धेरै गइसकेको छ र यो कार्यक्रम सफल हुनै लागेको पनि छ र सफल होस् भन्ने शुभकामना मैले दिइरहनु त नपर्ने हो, तर औपचारिकतावश म यो शुभकामना दिन लागेको छु र यो कार्यक्रम अत्यन्त सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दछु। र कार्यक्रमहरूमा कमी कमजोरीहरू हुन्छन्, अगाडिका कार्यक्रमहरूमा हामी सच्याउने नै छौँ, सुधार्ने नै छौँ।
सँगसँगै हुन्छौँ, एकैतिर हुन्छौँ। बेला बेला टोक्दै पनि गर्नुपर्छ। टोकिएन भनेदेखि त्यो गल्ती सुध्रिँदैन। त्यसैले गल्ती सुधार्नका लागि टोकाइ हो र यसलाई अन्यथा नलिनुहोला। र यति भन्दै म आफ्ना भनाइहरू यहीँ समाप्त गर्दछु र गोविन्द सरलाई धेरै धेरै धन्यवाद बोल्न दिनुभएको।
आभार डाक्टर साहब।